क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ हामीले यो एक्सर्साइज 5.3 बाट क्वेसन नम्बर 9 सम्म योभन्दा अगाडिको भिडियोमा गरिसक्यौँ हैन। आज चाहिँ क्वेसन नम्बर 10 बाट क्वेसन नम्बर 10, 11, 12, 13 नम्बरसम्म सबै एक्सर्साइज चाहिँ कम्प्लिट गर्छौँ है त आज। ल अब यो चाहिँ क्वेसन नम्बर 1 देखि चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ, एकचोटि त्यो हेर्न सक्नुहुन्छ हैन। क्वेसन नम्बर 9 सम्म हामीले गरेको थियौँ र अब चाहिँ क्वेसन नम्बर 10 मा जाउँ है त सिधै। ल क्वेसन चाहिँ यस्तो छ। फर्स्ट 10 नेचुरल नम्बरहरू दिएको रहेछ 1 2 3 4 10 सम्म। Find the mean deviation from mean र मिन डेभिएसन फ्रम मिडियन र is there any difference भनेपछि यो दुईटा भ्यालुहरूलाई कम्पेयर गर्नु भनेको रहेछ है त। ल अब 10 नम्बरको यक्सको भ्यालुहरू दिइरहेछ 1 2 3 4 5 6 7 8 9 10 हैन। भनेपछि समेसन यक्स निकाल्न सकिहाल्छौँ। क्यालकुलेटरमा हानौँ त कति आउँछ 1 2 3 4 5 6 7 8 9 र 10 जोड्नु पर्यो, 55 आउने रहेछ। ल 55 आयो हैन। भनेपछि सुरुमा अब ए नम्बरमा find the mean deviation from the mean. ल फ्रम the mean भनेपछि सुरुमा त मिन नै चाहियो, समेसन यक्स बाई यन भनेको 55 बाई यन चाहिँ 10 छ भनेको 5.5 आयो हैन। र त्यसपछि मिन डेभिएसन निकाल्नुपर्ने हैन, अनि त्यसको कोफिसिएन्ट पनि। ल मिन डेभिएसन फ्रम मिन भनेको चाहिँ summation x minus x bar by n त हो। ल अब भनेपछि यक्स माइनस यक्स बार चाहियो को एब्सोल्युट भ्यालु पनि हो है। ल अब यक्स बार 5.5 छ, 5.1 माइनस 5.5 भनेको माइनस 4.5 आउँछ, माइनस लेख्नु भएन यसमा हैन, किन भन्दा एब्सोल्युट भ्यालु छ। ल 4.5 भनेपछि यो पक्कै 3.5 आउला हैन, यो 2.5 आउला, यो 1.5। अब 5 माइनस 5.5 भनेको माइनस 0.5 आउँथ्यो, एब्सोल्युट भ्यालु भनेपछि सधैँ पोजिटिभ। यो पनि यो 7 माइनस 5.5 भनेको 1.5, यो 2.5, यो 3.5 आउँछ र यो आउने भयो 4.5। त्यसपछि यिनीहरूको सम निकाल्नु पर्यो। ल अब यो एड गरौँ त 4.5, 3.5, 2.5, 1.5 अनि 0.5, फेरि 0.5 अनि 1.5, 2.5, 3.5 र 4.5लाई एड गर्दा 24 पोइन्ट कति आयो त 0.5 गर्दा 25 आउने रहेछ। ल हैन 25 आयो। ल भनेपछि 25 डिभाइडेड बाई यन भनेको 10 भयो हैन, यो भनेको 2.5 आयो। त्यसपछि अब कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको चाहिँ अहिले मिनबाट निकाल्दैछौँ भनेपछि mean deviation divided by mean नै गर्नु पर्यो, भनेको 2.5 बाई 5.5 गर्नु पर्यो। यो भनेको कति आउँछ त बाई 5.5 गर्दा 0.45 आउने रहेछ। ल भनेपछि यो आइहाल्यो हैन। ए नम्बरमा यति सोधेको थियो। त्यसपछि बी नम्बरमा हेरौँ, त्यसमा चाहिँ मिडियन सोधिरहेछ, n plus 1 by 2 tooth item होइन त। ल n plus 1 भनेको n भनेको 10 हो, भनेपछि 10 प्लस 1 11 बाई 2 भनेको 5.5 आइटम। यो भनेको फिफ्थ आइटम र सिक्स्थ आइटमको मिन त हो, fifth item plus sixth item by 2। Fifth item 5 छ, सिक्स्थ आइटम 6 छ बाई 2 भनेको 5.5 नै आयो। ल मिडियन त्यही नै आयो भनेपछि अब मिन डेभिएसन फ्रम मिडियन निकाल्नु पर्यो। फर्मुला के हुन्छ, summation x minus MD by n हैन, भनेपछि यक्स माइनस एमडी पनि चाहिने रहेछ। ल एमडी भनेको पनि कति हो त 5.5 नै हो, अघि यक्स बार पनि कति थियो 5.5 नै थियो, त्यसो भए सेम नै आउनु पऱ्यो नि त यो सबै। 1 माइनस 5.5 गर्दा 4.5 आएको, माइनस आउँथ्यो, एब्सोल्युट भ्यालुले प्लस बनाएको। ल सेम नै आउने भयो, 1.5 नै, 2.5 नै, 3.5 नै र यो 4.5 नै भनेपछि समेसन यक्स माइनस एमडी पनि 25 नै आउँछ। भनेपछि यो भनेको 25 बाई 10 गर्नु पऱ्यो, 2.5 नै हुने भयो। र त्यसपछि कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको पनि के आयो त mean deviation divided by median गर्नु पऱ्यो हैन, अहिले किन भन्दा मिडियनबाट निकालेको। ल 2.5 बाई 5.5 गर्दा अघिकै भ्यालु आयो। ल, 0.45 नै आयो। क्वेसन नम्बर सीमा चाहिँ हामीलाई के सोधिरहेछ? Is there any difference? केही डिफ्रेन्स देख्नुभयो त? छैन, no difference. Write with reason. ल, there is no difference, DIFFERENCE difference, because किन त मिन र मिडियन त इक्वल नै आइदियो, त्यही भएर त्यहाँ डिफ्रेन्स भएन होइन त। Because mean र मिडियन सेम नै आयो हाम्रो कन्डिसनमा, त्यही भएर कुनै पनि खालको डिफ्रेन्स चाहिँ आएन भनेर लेख्न सकियो होइन त। ल, अब क्वेसन नम्बर 11मा जाउँ। यो चाहिँ कस्तो रहेछ त? डिस्क्रिट डाटासँग रिलेटेड क्वेसन रहेछ होइन 11को। ल, the marks obtained by the students of class 9 in the second terminal exam. ल, यहाँसम्म ठिक छ। मार्क्स अब्टेन्ड यक्स भइहाल्यो, नम्बर अफ स्टुडेन्ट यफ भइहाल्यो, यफ र यक्स दिइरहेछ, डिस्क्रिट सेरिज हो। इन which series? ल, डिस्क्रिट सेरिजमा दिइरहेछ, डिस्क्रिट डाटा हो यो भनेर लेखिदिने। बी नम्बरमा find the total number of students, total number of students marks given in the भनेको यन सोधेको होइन, कतिजना हो त? यन भनेको समेसन यफ हो। Find the mean deviation and its coefficient from the mean, find the mean deviation and its coefficient from the median. ल, मिन र मिडियन दुइटैबाट सोधेको रहेछ। ल, भनेपछि अब सुरुमा त यसलाई यक्स चाहियो अनि यफ चाहियो र मिडियन पनि भनेको छ, त्यसो भए सिएफ, क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ पनि चाहिन्छ हामीलाई। र यो पहिले एसेन्डिङमै छ, त्यो लेखिहालौँ। 40, 45, 50, 55, 60, 64 र 68 छ होइन। 1 2 3 4 5 6 7वटा, 1 2 3 4 5 6 7वटा। ल, फ्रिक्वेन्सी चाहिँ 5 7 8 6 4 6 3। ल, सिएफ भनेको यो 5 को 5, 7 र 5 12, 12 र 8ले 20, 20 र 6ले 26, 26 र 4ले 30 भइहाल्यो, 30 र 6ले 36, 36 र 3ले 39 आयो होइन त। ल, क्युमुलेटिभ फ्रिक्वेन्सी पनि हामीले निकालिसक्यौँ भनेपछि यनको भ्यालु यहीँबाट समेसन एफ हो 39 आउने रहेछ भन्ने कुरो थाहा भइसक्यो। ल, इन which series ए नम्बरको हामीले लेखिसक्यौँ। बी नम्बरमा find the total number of student marks. ल, total number of student marks भनेको यही यनको भ्यालु हो, जुन भनेको समेसन एफले दिन्छ, यो चाहिँ 39 आयो होइन त। ल, यहाँसम्म हामीले सक्यौँ। त्यसपछि सी नम्बरमा find the mean deviation and its coefficient from the mean. ल, भनेपछि सुरुमा त मिन चाहियो यक्स बार, जुन भनेको डिस्क्रिट सिरिजको लागि समेसन एफएक्स बाई यन हो। ल, एफएक्स चाहिने रहेछ, एफ इन्टु यक्स चाहिँ चाहिने रहेछ। एफ इन्टु यक्स 40 इन्टु 5 भनेको यो एफ भइहाल्यो, यो यक्स भइहाल्यो, यो दुइटालाई मल्टिप्लाई गर्ने 200। 7 इन्टु 45 क्यालकुलेटरमा हानौँ यदि गाह्रो लाग्छ भने, 7 इन्टु 45 315 आयो। त्यसपछि 8 इन्टु 50 भनेको त 400 भइहाल्यो। अनि 55 इन्टु 6 330। त्यसपछि 60 इन्टु 4 240, 64 इन्टु 6 होइन, एफएक्स गरेको मात्र हो अहिलेलाई। र अनि 68 इन्टु 3 अनि समेसन एफएक्स चाहिरहेछ हामीलाई त। भनेपछि 200, 315, 400, 330, 240, 384 र 204लाई एड गर्नु पऱ्यो। कति आयो त? 2073, 2073। ल, 2073 डिभाइडेड बाई एन भनेको चाहिँ 39। ल, यसैले डिभाइडेड बाई 39 गऱ्यो भने कति आउने भयो त? 53.15। ल, यक्स बार आयो। त्यसो भने अब मिन डेभिएसन फ्रम मिन निकाल्नु पऱ्यो। फर्मुला के अरे त? Summation F x minus x bar by n, होइन, यक्स माइनस एक्स बार चाहियो। त्यसो भए ल, यक्स माइनस एक्स बार चाहियो, यसको एब्सोल्युट भ्यालु हो अझ, होइन। ल, यो यक्स छ, यक्स बार भनेको 53.15 हो। ल, त्यसो भने 40 माइनस 53.15 भनेको माइनस 13.15 आउँछ, माइनस हटाउनु पऱ्यो।
13.15 मात्रै लेख्नु पऱ्यो। यसमा 8.15 आउँछ, यसमा 3.15 होइन, माइनसमा आउँथ्यो प्लसमा लेख्नु पऱ्यो तर किन भन्दा एब्सोल्युट भ्यालु छ। र 55 माइनस यो गर्दा 1.85 आउला। 60 राख्दा चाहिँ कति आउँछ त? 6.85 आउने रहेछ। 64 राख्दा 10.85 र अनि 68 राख्दा चाहिँ 68 माइनस 53.15 गर्दा 14.85 आयो। ल अब यति यही यसैको सम गरेर लेख्ने हो त या यसमा होइन नि, यफसँग मल्टिप्लाई गर्नै बाँकी छ, यफ हो भनेपछि यफ यक्स माइनस यक्स बार चाहिँ निकाल्नु पऱ्यो। ल भनेको यो जुन यफ छ अनि यो जुन छ यो दुइटालाई मल्टिप्लाई गरिदिने। 5 इन्टु 13.15 65.75 आयो। 7 इन्टु 8.15, 8.15 गर्दा 57.05 आयो। त्यसै गरी 8 इन्टु 3.15 25.2 आयो। अनि 1.85 इन्टु 6 गर्नु पऱ्यो होइन, 11.1 आउने भयो। अनि फेरि 6.85 इन्टु 4 गर्नु पऱ्यो, 27.4। अनि फेरि 10.85 इन्टु 6 65.1 आयो। अनि 3 इन्टु 14.85 44.55। ल भनेपछि summation F x minus x bar भनेको चाहिँ यो सबैले जोडौँ ल, 65.75, 57.05, 25.2, 11.1, 27.4 र 65.1 र 44.55, 296.15। ल 296.15 डिभाइडेड बाई एन भनेको 39 डिभाइडेड बाई 39 गर्दा कति आयो त? 7.59। ल यो चाहिँ भयो मिन डेभिएसन फ्रम मिन। यति मात्रै निकाल्नु भनेको छैन हामीलाई, कोफिसियन्ट अफ मिन डेभिएसन यो भनेको चाहिँ mean deviation divided by from mean निकालेको थियो भनेपछि मिनले नै डिभाइड गर्नु पऱ्यो। 7.59 डिभाइडेड बाई मिन चाहिँ 53.15, 0.143 आयो। र यही नै हो हाम्रो रिक्वायर्ड एन्सर सी नम्बरको चाहिँ। त्यसपछि डी नम्बरको हेरौँ ल। Find the mean deviation and its coefficient from the median. ल मिडियनबाट चाहिँ निकाल्नु पर्यो अब भनिरहेछ। डी नम्बरको लागि पहिला त मिडियनै चाहियो। ल यसको लागि पनि यो टेबल चाहिन्छ होइन, टेबल चाहिँ ल ठिक छ, यसैमा अटाउनु ट्राई गरौँ है त। ल यहाँसम्म यो मिनको लागि थियो, अब मिडियनको लागि पनि यक्स माइनस एमडी चाहिन्छ एउटा, अर्को चाहिँ F x minus MD value चाहिन्छ होइन। ल यो दुईवटा भ्यालुहरू निकालेर यहाँ लेखिन्छ मिडियनको लागि चाहिँ। ल सुरुमा त मिडियन नै चाहियो। मिडियन एमडी भनेको चाहिँ n plus 1 by 2th item हो। एन भनेको यही समेसन अफ 39 भइहाल्यो। 39 प्लस 1 40 बाई 2 भनेको 20th item. ल अब सिएफ हेर्नु पऱ्यो यसको लागि, ठ्याक्कै 20 50को रहेछ होइन, ठ्याक्कै सिएफ 20 नै छ भनेपछि CF of 20 corresponds to marks of कति 50 मार्क्स होइन त। यो 50 ठ्याक्कै 50मा करेस्पोन्ड गरिरहेछ, त्यसो हो भने मिडियन चाहिँ 50 हुनु पऱ्यो। So median is equal to 50 होइन त। ल मिडियन आइसक्यो, त्यसो हो भने अब mean deviation from median summation F minus MD by N हो। एफ यक्स माइनस एमडी। ल एमडी कति आएको 50 आएको, एमडी भनेको 50। ल 40 माइनस 50 10 भइहाल्यो, 45 माइनस 50 5, 50 minus 50 0, 55 minus 50 5, 60 minus 50 गर्दा 10 भइहाल्यो, 64 भनेको 14, 68 भनेको 18 भइगयो। र अनि यिनीहरूलाई यो यफले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो होइन, यफ इन्टु यो गर्नु पऱ्यो। ल 5 into 10 50, 5 into 7 35, 0को 0, 5 6 are 30, 10 4 are 40, 14 into 6 गर्नु पऱ्यो। ल 14 इन्टु 6 84, ओके ल 84 होइन। अनि 18 इन्टु 3 गर्नु पऱ्यो, 54 आयो। त्यसपछि यसको समेसन निकाल्नु पऱ्यो होइन, summation F x minus MD चाहिँ कति आउँछ त, यिनीहरूलाई एड गरिदिने। ल 50 plus 35 plus 30 plus 40 plus 84 plus 54, 293 आयो। ल 293 डिभाइडेड बाई एन भनेको 39, कति आयो त 7.51 आयो। ल यहाँसम्म आयो। त्यसपछि कोफिसियन्ट अफ मिन डेभिएसन, यो भनेको mean deviation divided by median होइन। ल mean deviation 7.51 divided by median चाहिँ कति 50, 0.15 आयो। ल भनेपछि यतिमै सकियो होइन त यो क्वेसन। ल भनेपछि यस्तो टाइपको क्वेसनमा हामीले यो डिस्क्रिट डाटा दिएको छ भने मिडियनको लागि यो सिएफ एउटा चाहिन्छ, त्यसपछि बाँकी कुरा चाहिँ यही फर्मुलामा जे जे कुराहरू चाहिन्छ त्यो सबैले यसरी टेबल फर्ममा लेख्ने र टेबल फर्ममै क्यालकुलेट गरेर चाहिँ पछाडि भ्यालु राखिदिने अनि आइहाल्छ है त। ल 11को पनि भ्याइयो। अब क्वेसन नम्बर 12 हेरौँ। ओके ल यो पनि सेम अघिको जस्तै क्वेसन रहेछ होइन। इन which series भनेपछि यो यक्स दिइरहेछ, फ्रिक्वेन्सी यफ पनि दिइरहेछ भनेपछि डिस्क्रिट डाटा भइहाल्यो। अनि टोटल फ्रिक्वेन्सी भनेको यन भनेको समेसन यफ कति आउँछ त्यो निकाल्ने भनेको छ। यो mean deviation from mean, mean deviation from median and its coefficient and its coefficient. ल अब सुरु गरिहालौँ है त। ल टेम्परेचर यक्स दिइरहेछ, त्यसको करेस्पोन्डिङ यफ पनि दिइरहेछ, या यी मिडियन भनेको छ, त्यसो भए सिएफ पनि चाहिन्छ हामीलाई। ल यो भरौँ 20 25 28, एसेन्डिङ अर्डरमै भर्नु है, यो पहिल्यै एसेन्डिङमै दिइरहेछ, ठिकै भयो। ल 33 38 42 र 43 होइन त। ल अनि यिनीहरूको करेस्पोन्डिङ एफ चाहिँ 6 20 24 28 15 4 2 1। ओके ल 20 25 28 29 33 38 42 43 ठिक छ। ल सिएफ 6 प्लस यो 26 प्लस 24 भनेको 50, 50 प्लस 28 78, 78 प्लस 15 88, 88 93, 93मा 4ले 97, 98 99 100 आयो। ल भनेपछि यन भनेको त्यही 100 हुने भयो नि त, समेसन एफ हो। ल ए नम्बरमा के भनेको छ, कुन टाइप भनेपछि डिस्क्रिट भइहाल्यो, यो त सकिहाल्यो। बी नम्बरमा हेरौँ, टोटल फ्रिक्वेन्सी समेसन एफ ए 100 आइसक्यो होइन त, यो पनि भ्याइयो। सी नम्बरमा हेरौँ, मिन डेभिएसन फ्रम मिन। ल भनेपछि यसको लागि मिन चाहिँ चाहियो पहिला। मिन भनेको समेसन एक्स बाई, सरी यो त डिस्क्रिट डाटा हो, भनेपछि समेसन एफएक्स बाई एन। ल एफएक्स चाहियो त्यसो भए, ल कि एफ इन्टु यक्स चाहियो, एफ इन्टु यक्स यो 120, 20 इन्टु यो गर्दा 500, 24 इन्टु 28 गर्नु पऱ्यो, 24 into 28 672, 28 into 29 812, 15 into 33 495 आयो, अनि 4 इन्टु 38 152 आयो। त्यसपछि 42 यो 84, 43 इन्टु 1 43। ल समेसन एफएक्स पनि आइहाल्यो। अब कति आयो त 120, 500, 672, 812, 495, 152, 84 र 43, 2878 आयो। ल 2878 divided by n भनेको 100 भनेको कति आयो त एभरेज? 28.78 आयो हैन। यो आयो मिन। अब मिन डेभिएसन फ्रम मिन निकाल्नु पर्यो। यो भनेको summation x minus x bar अगाडि यफ पनि किन भन्दा डिस्क्रिट हो, डिभाइडेड बाई एन। ल पहिला त यक्स माइनस एक्स बार चाहियो को एब्सोल्युट भ्यालु, त्यसपछि F x minus x bar चाहियो हैन। ल यो दुईटा चाहियो। ल यक्स बारको भ्यालु कति आएको? 28.78। यसको भ्यालु चाहिँ 28.78। ल 20 माइनस 28.78 भनेको माइनस 8.78 आउँछ, सधैँ पोजिटिभ नै लेख्नुपर्छ भनेपछि 8.78 भइहाल्यो। त्यसरी यो चाहिँ 3.78 आइहाल्यो। यो 28 माइनस 28.78 गर्दा 0.78 हुन्छ। 29 माइनस यो गर्दा 0.22 आउला, अनि 33 28.78 कति 33बाट गर्दा चाहिँ 4.22 आयो। त्यसै गरी 38 राख्नु पऱ्यो, अब 9.22 आउँछ। अनि 42 माइनस 28.78 गर्दा चाहिँ कति आयो त? 13.22 र 43 राख्दा चाहिँ 14.22। अब यो गरिसकेपछि यसलाई एड गर्ने हो त अहिले होइन, यफ पनि चाहिरहेछ, यफसँग मल्टिप्लाई गर्नु पऱ्यो पहिला त। ल यो यफवाला अनि यसलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। 6 इन्टु 8.78 52.68 आयो। त्यसै गरी 20 इन्टु 3.78 75.60 अनि 24 इन्टु 0.78 18.72 अनि 28 इन्टु 0.22 28 इन्टु 28 इन्टु 0.22 गर्दा 6.16 अनि 15 इन्टु 4.22 63.3 4 इन्टु 9.22 36.88 2 इन्टु यो 26.44 भइहाल्यो अनि 14.22 नै हुन्छ यो चाहिँ। ल भनेपछि अब योबाट summation F x minus x बारको भ्यालु चाहिँ कति आयो त? 52.68 75.6। यो एड गर्दा चाहिँ ट्याक्क त्यो सबै एकचोटि क्रस चेक पनि गर्नु है। Plus 6.16 plus 63.3 plus 36.88 plus 26.44 plus 14.22। ल 294 आउने रहेछ ट्याक्कै। 294 डिभाइडेड बाई एन भनेको चाहिँ 100 गर्दाखेरि कति आयो त? 2.94। र अनि coefficient of mean deviation from mean हो भनेपछि mean deviation divided by mean गर्नु पऱ्यो। ल 2.94 डिभाइडेड बाई 28.78 गर्दा चाहिँ कति आयो त? 2.94 डिभाइडेड बाई 28.78 0.102 आउने रहेछ। ल यो थियो सी नम्बरमा मिन डेभिएसन फ्रम मिन र त्यसको कोफिसिएन्ट चाहिँ हामीले निकालिसक्यौँ। त्यसपछि डीमा चाहिँ मिडियन। मिडियन भनेको के हो? N plus 1 by 2th item हो। एन भनेको 100 भनेपछि 101 by 2th item, 50.5th item. ल अब सिएफ ठ्याक्कै 50.5 कहीँ छ छैन, त्यसो भने त्योभन्दा जस्ट ग्रेटर चाहिँ हेर्नु पऱ्यो जुन छ 78, जसको करेस्पोन्डिङ हो 29। ल CF just greater than 50.5 is 78 whose corresponding marks is, marks हो कि के हो यो टेम्परेचर होइन, टेम्परेचर भनौँ न, whose corresponding temperature is कति हो यसको करेस्पोन्डिङ टेम्परेचर? यसको करेस्पोन्डिङ टेम्परेचर भनेको चाहिँ यहाँ हेर्नु पऱ्यो 29 degree Celsius. So median भनेकै के आयो त? 29 डिग्री सेल्सियस आयो। ल अब यक्स माइनस यक्स बार निकाले जस्तै यक्स माइनस एमडी चाहिँ चाहियो अब हामीलाई, र यफ यक्स माइनस एमडी चाहियो हामीलाई हैन, जहाँ चाहिँ एमडीको भ्यालु कति हो त 28 हो। ल 20 माइनस 28, 25 माइनस 28 भनेको कति हो? ए 28 हो र 29 है, यो 78 को करेस्पोन्डिङ 29, अघि कति लेखेँ 29 नै। ओके ल 20 माइनस 29 भनेको 9 आयो एउटा त, 25 minus 29, 28 minus 29, 29 minus 29, 33 minus 29 4, 38 minus 29 गर्दा 38 माइनस 29 गर्दा 9 नै आउँछ। अनि 42 माइनस 29 गर्दा कति आउँछ 13, 42 माइनस 29 13, अनि 43 माइनस 29 गर्दा 14 भइहाल्यो। यिनीहरूलाई अब यो यफले मल्टिप्लाई गर्नु पऱ्यो हैन, यफ इन्टु यो गर्नु पऱ्यो, कुन कुन त यसलाई र यसलाई मल्टिप्लाई गर्ने अब। ल 9 इन्टु 6 9 6 are 54, 20 into 4 80 भइहाल्यो, 1 इन्टु 24 24, 0 को 0 भइहाल्यो, 4 इन्टु 15 60 भइहाल्यो, 9 इन्टु 4 36 भइहाल्यो, 13 इन्टु 2 भनेको 26, 14 इन्टु 1 14। ल summation F x minus MD भनेको चाहिँ यो सबैले एड गरौँ त अब 54 80 24 60 36 26 र 14 294। भनेपछि मिन डेभिएसन फ्रम मिडियन भनेको summation F x minus MD by N हो, 294 आएछ यो, डिभाइडेड बाई 100 गर्दा 2.94 एउटै आएछ त, मिन र मिडियन एउटै आएको, 29 28.78 आउँदा पनि लगभग लगभग उस्तै नै सेम नै भ्यालु आएछ है, 2.94 नै। ल यो आयो भनेपछि अब कोएफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नु पऱ्यो, यो भनेको मिन डेभिएसन बाई मिडियन। ल mean deviation 2.94 divided by median, median कति आएको 29। ओके ल 2.94 डिभाइडेड बाई 29 0.101। ल यति नै हो। भनेपछि यसरी हामीले यो क्वेसन पनि गर्न सक्यौँ भने त। क्वेसन नम्बर कति थियो यो 12। ल 12 पनि भ्याइयो। अब क्वेसन नम्बर 13, ल लास्ट एउटा क्वेसन रहेछ। ल write the formula to find the median of a discrete data. N plus 1 by 2th item हैन, चाहे डिस्क्रिट होस् चाहे इन्डिभिजुअल डाटा होस्, मिडियन निकाल्ने फर्मुला यही नै हो, n plus 1 by 2th item. अनि त्यसपछि item corresponding to just greater CF is taken हैन त, जस्ट ग्रेटर सिएफ जसको छ अथवा इक्वल पनि हुनसक्छ है, equal or just greater CF is taken हैन। यति गऱ्यो भने डिस्क्रिट डाटाको आइहाल्छ। ल त्यो। अनि यसको लागि अझ डिटेलमा बुझ्न चाहिँ मिडियन क्वार्टाइलहरू जुन क्वार्टाइल एन्ड पर्सेन्टाइल भन्ने भिडियो यही च्यानलमा छ, त्यो एकचोटि हेर्नु भने अझ क्लियर हुन्छ है त। Find the mean, find the median, अनि mean deviation from mean, mean deviation from median. ल ओके, ल यक्स छ, यफ पनि दिइरहेछ हैन, 20, 25, 30, 35, 40, यफहरू चाहिँ 5, 8, 12, 10, 5, मिडियन चाहिरहेछ, त्यसपछि सिएफ पनि चाहिन्छ पक्कै। 13 प्लस 25 प्लस 10 गर्दा 35 प्लस 5 गर्दा 40। ल यो एड गऱ्यो भने यनको भ्यालु 40 आउने रहेछ नि त, 13 25, ठिक छ। त्यसो भए एफएक्स पनि चाहिन्छ। एफएक्स भनेको 20 इन्टु 5, 25 इन्टु 8 चाहिँ कति हुन्छ, 200 होइन त के। अनि यो चाहिँ 360 आउने भयो, यो 350 आउने भयो, यो चाहिँ 40 इन्टु 5 200 आउने भयो। भनेपछि समेसन एफएक्स पनि आउने भयो, कति आउने भयो 2 1 300, 3 4 5 6 7 8 9 10 11 1210 आउने भयो। ल हैन। यहाँसम्म भयो, एफएक्स पनि आयो, सिएफहरू पनि निकालियो। ल ए नम्बरको के हो बुझिसक्यौँ। 2 नम्बर बी नम्बरमा चाहिँ फाइन्ड the mean. ल मिन यक्स बार भनेको summation FX by N, 1210 by 40, 30.25। C नम्बरमा मिडियन निकाल्न भन्नुभएको छ, मिडियन एमडी जुन भनेको n plus 1 by 2 item. ल 40 plus 1 by 2 item, 41 by 2 भनेको 20.5 आइटम। ल अब यसमा सिएफमा 20.5 त छैन, त्यसो भने CF just greater than 20.5 is 25, whose corresponding rainfall is कति एमएम त? 25 को करेस्पोन्डिङ भनेको 30 mm। सो क्वार्टाइल होइन कि median is equal to 30 mm। ल भनेपछि यो मिन पनि आयो, मिडियन पनि आयो। अब के गर्नु पर्यो? यक्स माइनस सुरुमा मिनबाट निकाल्नु पर्यो, अनि यसलाई यफले मल्टिप्लाई गरिदिने, यक्स माइनस यक्स बार यसको एब्सोल्युट भ्यालु, र त्यसै गरी मिडियनबाट पनि निकाल्नुपर्ने छ होइन त। यक्स माइनस एमडीलाई अब यफले मल्टिप्लाई गरेर पनि निकाल्नुपर्ने छ। ल यो चारवटा कुराहरू निकाल्नु पर्यो। अब मिन डेभिएसन फ्रम मिन भनेको चाहिँ के हो formula? Summation F x minus x bar by n. Enco value 40 छ, यो आइहाल्छ। त्यसपछि कोफिसिएन्ट पनि निकाल्नु भनिरहेको छ। कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको चाहिँ मिन डेभिएसन यो मिनबाट निकाल्दैछौँ। ल अब यो मिन डेभिएसन यहाँबाट आउँछ, त्यसलाई डिभाइडेड बाई मिन भनेको चाहिँ 30.25 आइसकेको छ, यो एउटा भ्यालु आउँछ। त्यसै गरी ई नम्बरमा चाहिँ फेरि mean deviation from median, from median भनेपछि यक्स माइनस एमडी लेख्नु पऱ्यो, डिभाइडेड बाई एन हो। यो माथि टेबलबाट अहिले निकाल्छौँ हामी, एन भनेको चाहिँ 40 भइहाल्यो। ल यसको नि एउटा भ्यालु आउँछ। त्यसपछि कोफिसिएन्ट अफ मिन डेभिएसन भनेको चाहिँ त्यही मिन डेभिएसन डिभाइडेड बाई केबाट निकाल्दैछौँ? Median by median. ल मिन डेभिएसन यहाँ राख्छौँ भ्यालु, मिडियन चाहिँ कति हो त अघि निकालेको 30 होइन त, 30। ल यसको पनि एउटा भ्यालु आउँछ। ल अब यो टेबल भर्नतिर लागौँ। यक्स बार भनेको 30.25, मिडियन भनेको 30 होइन त। ल पहिला यो दुईवटा भरौँ। यक्स माइनस यक्स बार भनेको 30.25। ल 30.25 भनेपछि 30.25 यो 20 माइनस 30.25 भनेको माइनस 10.25 माइनस लेखिन्न यहाँ, र यो भनेको 5.25 आउला, यो भनेको 0.25 भइहाल्यो, यो भनेको 5.25, फेरि यो भनेको चाहिँ कति 40 माइनस यो गर्दा 9.75 आउँछ होइन त। यो पनि 4.75 हो, के अरे 35 माइनस यो गर्दा 4.75 हो, र यो चाहिँ 9.75 होइन त। ल त्यसपछि यसलाई इन्टु एफ गर्नु पऱ्यो, भनेको यो र यो मल्टिप्लाई गरिदिने। ल 10.25 into 5 51.25, 8 into 5.25 42, 12 into 0.25 कति 3, 4.75 into 10 भनेको त 47.5 भइहाल्यो, अनि 9.75 into 5 48.75। अब summation F x minus x bar भनेको कति आउँछ त्यो निकालौँ। ल 51.25 42 3 जोड्नु पऱ्यो, 47.5 48.75 गर्दा कति आयो त? अब यो सबै जोड्दा 192.5 आयो। ल भनेपछि यो 192.5 डिभाइडेड बाई 40 गर्दा चाहिँ 4.81 आयो होइन त, 4.8125 आएको। अब यो आइसकेपछि यसलाई मिन डेभिएसन यही नै हो, 4.8125 divided by 30.25 गर्नु पऱ्यो, त्यो गर्दा 0.16 आयो। ल यही नै हो हाम्रो रिक्वायर्ड एन्सर होइन। यो थियो डी नम्बर। त्यसपछि ई नम्बरको हेरौँ। अब ई नम्बरमा चाहिँ त्यही मिडियनसँग रिलेटेड। ल एमडी 30 छ, 20 माइनस 30, 25 माइनस 30 भनेको 5, यो 0, यो 5, यो 10। अब मल्टिप्लाई गर्नु पऱ्यो कुन कुन त, यो र योलाई मल्टिप्लाई गर्नु पऱ्यो होइन। ल यो र यो मल्टिप्लाई गर्ने, 10 5 जार 50, 5 8 जार 40, यो 0 भइहाल्यो, 5 10 जार 50, 10 5 जार 50। ल समेसन एफ यक्स माइनस एमडी चाहियो, यो भनेको यो 90, 90 प्लस 50, ल 50 50 100 अनि 80, 180 आयो। ल 180 बाई 40 गर्नु पऱ्यो, कति आयो त 4.5 आयो। 4.5 आयो भनेपछि यो 4.5 बाई 30 गर्दा कति आयो त 0.15। ल भनेपछि यही नै भयो यसको एन्सर होइन त। ओके ल भनेपछि यो क्वेसन नम्बर 13 सम्म मात्र थियो होइन त यो एक्सर्साइजमा, र हामीले यो सबै कम्प्लिट एक्सर्साइज कम्प्लिट गरिसक्यौँ र यसपछि चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसनको भिडियो हेर्छौँ है त। ल हस्, thank you.